मर्निङ। आज चाहिँ मैले इलामको स्टाइलमा टिफिन मोमो बनाइदिएको छु कमुको लागि, स्कुलको लागि। So simple with full of fresh भेजिटेबलको लागि राखेको छु। ल हेर्नुहोला मैले कसरी बनाउँछु। अचारको टेस्ट निकाल्नु चाहिँ आँटा नगर्नु पऱ्यो भनेर। यसमा चाहिँ थोरै नुन भन्दा पनि धेरै राख्नुपर्छ यसको पानी निकाल्नुको लागि। यो चाहिँ अघि नै मैले रेडी गरेको थिएँ अलिअलि, सानो सानो बनाउनुपर्छ। ल अब चाहिँ सकिन आँट्यो है। यसरी यसरी गर्नुपर्छ। अनि यसको सबै पानीहरू हुन्छ नि, यो चाहिँ निकालेर फ्याल्नुपर्छ यसरी यस्तो गरेर। यो पनि अब यो पानी पानी आइसक्यो, यसलाई यस्तो गरेर निचोरेर सेम त्यहीँ पर राख्नुपर्छ। अनि यति नै लसुन र अदुवा। म प्रायः जस्तो सबै मसलाहरू चाहिँ ब्लेन्डरमा भन्दा पनि मिक्सरमा भन्दा पनि यसरी पिसेको मनपर्छ। मसलाको लागि चाहिँ मिट मसला थोरै राख्दा पनि हुन्छ है। अलिकति तेल हालौँ, यो चाहिँ मैले तताएको छु। साल्ट राखौँ, यति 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 राख्दा हुन्छ। ग्रिस गरौँ तेलले। अब यसलाई मिक्स गर्छु, वेल वेल मिक्स। गरौँ है त। नुन लाग्यो। सानो सानो, किनभने यो टिफिन हो नि त, सानो सानो गरेर भयो भने इलामको जस्तै। आँटाको पनि मोमो चाहिँ बन्छ, तर अलिकति मलाई इलामकै जस्तो टेस्ट निकाल्नु चाहिँ आँटा नगर्नु पऱ्यो भनेर यता यता राखेको छु 10वटा। 10वटा चाहिँ पकाएर टिफिनमा हालिदिइहाल्ने, किनभने त्यो लेट हुन्छ। यस्तो हुँदैछ अब मेरो मोमो। 10वटा मात्रै। यहाँ चाहिँ अघि पानी उम्लिँदैछ, त्यसको मुनि चाहिँ टमाटर अचारको लागि। अब यसमा राख्नु, छिटो पाकिहाल्छ यसले। तातो थियो, उडेर गयो अनि तल। रेडी अवस्थामा छ है। कमेन्टको टिफिन हो, अब राखौँ। एउटा, दुईवटा, तिनवटा, चार, 5, 6, 7, 8, 9, 10। चिया खाँदै काम गर्दैछु। अनि यहाँ चाहिँ अचार टमाटरको एउटा मात्रै खोर्सानी राखेको, फेरि भरे पिरो हुन्छ भनेर यहाँ साइडमा लगाइदिनु पऱ्यो। तर मोमो कस्तो भयो मैले ट्राई नै गरिनँ, म चाहिँ ट्राई गर्नु पर्ला। वा बाबा, अब 9वटा भयो। यो चाहिँ यस्तो है, म अब खान्छु उब्रेको यो मोमो। बब्बाल भेजी मोमो। वाह वाह वाह। अब मैले त जिब्रो पड्काएछु। हस्, आजलाई यति नै। हस्, bye bye, see you next video.